जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु। शब्द त्यति नै मन छुने, मन छुनु पर्यो नि शब्दले। त्यसपछि फेरि सङ्गीत त्यस्तै मन छुने सङ्गीत भयो। गायकी पनि त्यस्तै फिलिङ्स भरिएको आवाज हुनु पर्यो, गहकिलो आवाज हुनु पर्यो, जुन आनन्द कार्कीको छ। अहिले अर्को के छ भने कि सङ्गीतकार भनौँ, जो कोही पनि चर्चित हुन खोजेको छ कि आफ्नो अनुहार देखाएर चर्चित हुन खोजेको छ। सङ्गीतकारले पनि बुझेको छैन कस्तो शब्दलाई प्रयोग गर्ने हो। गीतकार पनि राम्रो गीतकार जानेको बुझेको गीतकार पनि छैनन्, जो पनि गीतकार बनेका छन्। शुभकामना भरी, यो शब्द कति कठिन शब्द छ। अहिलेको सङ्गीतकारले यो शब्द पायो भने कस्तो सङ्गीत गर्छन् होला, म त्यो सोध्छु म।
स्वर सम्राटसँग पनि तपाईँको भेटघाट भएको थियो?
एकदमै
नारायण गोपाल भेटघाट भएको थियो।
एकदमै एकदम। जसले सहजन फिल्म बनाएको थियो उहाँले नै प्रड्युस गरेका थिए नयाँ फिल्म, त्यसको लागि गरेका थिएँ। अरू नाना पाटेकर उहाँसित उहाँको लागि पनि प्लेब्याक गरेको थिएँ मैले आर्ट मुभीको।
आनन्द कार्कीको कता कता फ्लेभर त्यतिखेरका एकदमै चलेका थिए नि त कुमार सानु, कुमार सानुको भोइसको फ्लेभरसँग मिल्छ भनेर पनि कतिपयले त्यस बेला समीक्षा गरे जस्तो मलाई अहिले स्मरण आइरहेछ।
हजुर हजुर।
त्यो समीक्षा किन भयो त्यति बेला भन्नुहोस्?
अब किनभने गुरु एउटै पऱ्यो के।
तपाईँलाई अहिले पनि राज संस्था आओस् जस्तो लाग्छ?
अवश्य राज संस्था त अब भन्नाले राज संस्थालाई एउटा स्थान पाइदिए हुन्थ्यो जस्तो लाग्छ क्या।
अहिले पूर्व राजा ज्ञानेन्द्रसँग चाहिँ त्यो किप इन टच केही छ कि छैन?
छ, एकदमै राम्रो छ,
उहाँ पनि तपाईँको स्वरको पारखी?
एकदम पारखी। उहाँको पनि मैले गीत गाएको छु। आफूले गरेको कहिले पनि चित्त बुझ्दो रहन्छ यो म्युजिकमा चाहिँ।
ए, आफूलाई चाहिँ चित्त बुझ्दो।
अनि मैले सोचेँ कि मलाई मात्रै यस्तो हो कि के हो भनेर सोच्थेँ। भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजका हाम्रो अतिथि हुनुहुन्छ, म अलिकता गीतको बोल भन्न चाहन्छु। अहिले टिकटकतिर पनि धेरै भाइरल गीत हो यो, जनम जनम जिउलासँगै भाकेर बर पिपलु। तपाईँहरू धेरैले यो टिकटक बनाइरहनु भएको छ। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन। यो गीत पनि पक्कै पनि यहाँहरूले सुनेको हुनुपर्छ। भरे आउँछु सपनीमा पर्खिराख है, सपनीमा आउने कुरा पनि गर्नुहुन्छ। लाग्छ मन हेरिरहँ एक नास तिमीलाई, मन परेको मान्छेलाई एक नासले हेरिरहन मन पराउनुहुन्छ उहाँले। फेरि तिम्रो याद आयो। कहिलेकाहीँ हुन्छ नि हामी सम्झना बिर्सना हुन्छ, तर बेला बेलामा हामीलाई याद आउँछ। यावत एकपछि अर्को ब्याक टु ब्याक कर्णप्रिय गीत र आज पनि डिजिटल प्लेटफर्म टिकटकदेखि लिएर सामाजिक सञ्जालमा छाउन सफल गायक आनन्द कार्की आज हामीसँग हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। कार्कीजी, यहाँलाई कार्यक्रममा स्वागत।
Thank you.
आराम हुनुहुन्छ?
ठिक छ।
अलिक समय अगाडिकै मैले कुरा गरेँ, अलिक अगाडि नै तपाईँले गाएका त्यो गीतहरू अहिले पनि आइरहेको हुन्छ नि, एकदम नयाँ नयाँ पिँढीहरूले बडा अभिनय गरिरहेको हुन्छन्, कस्तो लाग्छ? कतिको हेर्नु भएको छ?
हेरिरहेको हुन्छु, खुसी लाग्छ एकदमै। जुन चिज हामीले जन्मायौँ, जुन चिजलाई माया गरेर यहाँसम्म हुर्काएर लिएर आयौँ, त्यो चिजलाई अहिलेको पिँढीले पनि मन पराउनु भनेको एकदम एकदम राम्रो कुरा हो।
आनन्द लाग्छ।
आनन्द, एकदम आनन्द।
तपाईँको नाम पनि आनन्द होइन? ठिक छ। अब एउटा कुरा बताइदिनुहोस् त, जस्तो तपाईँहरूले केही समय अघि गाएका गीत आज पनि युवा पिँढीले मन पराइरहेका छन् र मलाई के लाग्छ भने अर्को पिँढीले पनि मन पराउनेछ। तर यहाँ कतिपय गीतहरू भत्तै आउँछन्, ओहो यसले चाहिँ तहल्का मचायो है, सुपर डुपर ब्लकबस्टर नै होला भने जस्तो लाग्छ। तर त्यो 2 4 5 7 महिना अब एक वर्षपछि त सुन्नै दिक्क लाग्ने हुन्छ। यो एभरग्रिन चाहिँ के भएर हुँदो रहेछ र अहिले त्यो खालका गीतहरूलाई चाहिँ के भन्नुहुन्छ?
यो तिनटै चिज मिलेको छ, तिनटैमा मिठास छ, गुलियो सक्खर घोलिएको छ कि। अब शब्द त्यति नै मन छुने, मन छुनु पर्यो नि शब्दले। त्यसपछि फेरि सङ्गीत त्यस्तै मन छुने सङ्गीत भयो।
गायकी पनि त्यस्तै फिलिङ्स भरिएको आवाज हुनु पर्यो, गहकिलो आवाज हुनु पर्यो, जुन आनन्द कार्कीको छ।
एकदम मैले क्ल्याप गरेँ है यसमा तपाईँलाई। अहिले पनि गाइरहेछन् यो जनम जनम जिउलासँगै भाकेर बर पिपलो, असाध्यै जताततै छ।
हजुर।
अलिकति सुनाइदिनुहोस् न हाम्रा दर्शकलाई तपाईँकै मुखार बिन्दुबाट।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई मायालु छोएर बर पिपलु।
वाह, गजब, एकदम धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
अब अहिले वास्तवमा गीत सङ्गीतको माहौल नभएको होइन, तर अघि मैले प्रसङ्ग जोडेको थिएँ, माहौल छ, सुन्न मन पराउँछन्, सबैलाई गीत सङ्गीत चाहिएकै हुन्छ। गीत सङ्गीत मन नपराउनु त को चाहिँ होला र, होइन, मानव भएपछि।
हो हजुर।
तर जुन किसिमको एउटा वेट, जुन अघि यहाँले भन्नु नि सबै चिज चाहिँ त्यहाँ चाहिन्छ, त्यो वेट नआउनुको कारण चाहिँ के होला? मान्छे सिरियस नभएर हो कि नबुझेर हो कि ज्यादा कमर्सियल भएर तत्काल हुन्छ नि क्षणिक फाइदा, त्यो चिजहरू हेरेर हो कि तपाईँ त अब सबै चिज अब अनुभव भइसकेको छ, के भन्नुहुन्छ भन्नुहोस् त, के कारणले होला भन्नुहोस् त?
त्यो गीतलाई नै बुझेकै छैन नि त, सङ्गीतकारले पनि बुझेको छैन कस्तो शब्दलाई प्रयोग गर्ने हो। गीतकार पनि राम्रो गीतकार जानेको बुझेको गीतकार पनि छैनन्, जो पनि गीतकार बनेका छन् आफै पनि गीत लेख्छन्। फेरि अहिले अर्को के छ भने कि सङ्गीतकार भनौँ जो कोही पनि चर्चित हुन खोजेको छ कि आफ्नो अनुहार देखाएर चर्चित हुन खोजेको छ। प्रोफेसनल मान्छेले के गर्छ भने एउटा चिजमा प्रोफेसनल एकदमै सशक्त मतलब काम देखाउँछ। जस्तो सङ्गीतकार भने सङ्गीतकारै भएर बाँच्न खोज्छ, तर अहिले यहाँ के छ भने सङ्गीतकार पनि गायक हुन खोज्ने होइन, गायक पनि सङ्गीतकार हुन खोज्ने होइन, अभिनय पनि गरिहाल्ने, सबै कुरो मै गरिहाल्नु भन्ने जुन सोच छ त्यसले पनि यो कुराहरू बिग्रेको छ कि। पहिलेको समयमा त्यस्तो थिएन, सङ्गीतकार उनीहरू पनि राम्रो राम्रो गायकहरू थिए नि होइन।
भनेको यसमा पनि गर्न चाहने, उसमा पनि गर्न चाहने, सबैमा अलिकता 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 भयो, गहिराइमा पुग्न सकिएन, त्यो नभएपछि त्यो क्षणिक भयो।
हो अलिकता, हजुर हजुर, सकिएन। किनभने पहिले त यसो सम्झना छ होला तपाईँलाई पनि, जस्तो शुभकामना भरि, यो शब्द कति कठिन शब्द छ। अहिलेको सङ्गीतकारले यो शब्द पायो भने कस्तो सङ्गीत गर्छन् होला, म त्यो सोध्छु। म त्यही मादलको बिट हुन्छ होला या रक बिटमा त्यो शुभकामना हुन्छ होला होइन। तर त्यति बेला यो शब्दलाई यति मिठास र यति सरल सङ्गीतकार नातिकाजी दाइले बनाउनु भयो होइन। त्यो मन छुने भयो सङ्गीत, स्वर पनि अब तारा दिदीको कति मिठो स्वर, शब्द प्रोनाउन्सिएसन नेपालको एकमात्र
जहिले सुने पनि मजा आउँछ, जहिले सुने पनि।
क्लियर भोइस पनि क्लियर र प्रोनाउन्सिएसन पनि एकदम क्लियर हो, जसले पनि बुझ्ने यो के भनेको छ भनेर होइन। अब त्यस्तो प्रकारको चाहिँ उनीहरूको प्र्याक्टिस, उनीहरूको तयारी भएर त्यो चिज बनाएको थियो। तर अहिले के छ भने क्षणिक के, आजको आजै बनाउने, पपुलर हुने, फेरि हराउने, यो मैले देखेको छु। त्यस कारणले पनि यस्ता गीतहरू आएको होलान्, तुरन्तै भाइरल हुने, तुरन्तै चाहिँ हुने, तुरन्तै हराउने।
अब जस्तो तपाईँले नातिगाजीको कुरा गर्नुभयो, स्वर सम्राटसँग पनि तपाईँको भेटघाट भएको थियो, नारायण गोपाल भेटघाट भएको थियो, के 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 पाउनुहुन्छ अलिकति सेयर गरिदिनुहोस् न।
एकदमै एकदमै एकदम।
यी कुराहरू कति मिसिङ भइसक्यो क्या अहिले,
अब उहाँहरूको आफ्नै प्रकारको चाहिँ सोच थियो, किनभने त्यो समयको दिग्गज व्यक्तिहरू हुनुहुन्थ्यो होइन। मलाई त एकदमै माया गर्नुहुन्थ्यो, एकदमै भाइ जस्तो, एकदमै मेरो स्वर धेरै मन पराउनुहुन्थ्यो।
के भन्नुहुन्थ्यो?
तिमी एक दिन तिमी एकदमै राम्रो एउटा नेपालमा चाहिँ राम्रो तिम्रो नाम हुन्छ भनेर भन्नुहुन्थ्यो मलाई नारायण गोपालले।
गायक स्वर सम्राट नारायण गोपाल
र मैले त त्यति बेला मैले घरमा पनि बोलाउँथेँ उहाँलाई, भर्खर भर्खर थिएँ तर म उहाँको फ्यान भएर घरमा पनि आउनुहुन्थ्यो र जहाँ जहाँ म पर्फर्मेन्स गर्थेँ त्यहाँ पनि म बोलाउँथेँ उहाँहरूलाई, आउनुहुन्थ्यो। त्यति माया थियो, त्यति लगाव थियो।
भने तपाईँको सामिप्यता थियो।
नातिकाजी दाईसित पनि त्यस्तै थियो, शिवशङ्कर दाईसित पनि, उहाँहरूको कम्पोजिसन पनि मैले गाएको छु गीतहरू सुरुमा। सबैले चाहिँ एकदम सबैको प्रिय थिएँ म।
मैले अब अलिकति छिमेकी मुलुकको पनि प्रसङ्ग जोडेँ। तपाईँ बलिउड पनि जानुभएको थियो नि होइन?
हजुर,
हिन्दी गीत पनि गाउनुभयो?
हिन्दी गीतको पनि गाएको छु।
त्यहाँ को कोसँग तपाईँको कुराकानीहरू टच को कोसँग भयो?
अब टच भन्नाले सबैसित राम्रो छ मेरो। जस्तो त्यति बेला आरडी बर्मनसित पनि मेरो एकदम राम्रो।
आरडी बर्मनसँग
हजुर, उहाँलाई पनि मैले भेटेँ, उहाँसित काम गर्ने मौका चाहिँ जुर्न लायक लाग्न आँटेको बेलामा चाहिँ अब उहाँको त्यस्तो भयो होइन। त्यसपछि अब अरू चाहिँ दाइ नै भन्छु म, अब जस्तो उदित नारायण दाई, उहाँसित पनि राम्रै छ। कुमार सानु भयो, सोनु निगम त हामी युकेको अन्ताक्षरी सारेगामामा उहाँ होस्ट गर्नुहुन्थ्यो, म त्यहाँ पर्फर्मेन्स गरेँ।
सारेगामा
एक महिना बस्दाखेरिमा हामी एकदम क्लोज, हजुर, हामी एकदमै साथी जस्तो भएको थियौँ।
तपाईँले टाइटल पनि जित्नुभयो हो? कहिले 1999तिर हो कि 2000मा हो कि 2000मा हो?
99, हजुर, 99, 89, 99, 99मा रिलिज भएको थियो।
99, ओके।
89को एन्डमा चाहिँ त्यसको सुटिङहरू भएको थियो र त्यति बेला पनि राम्रो एउटा सम्बन्ध गाँसिएको थियो बलिउडसित। र धेरै सङ्गीतकारहरू जस्तो अब श्रवण, नदिम श्रवण, उहाँसित पनि श्रवणजीको त मैले गीतै गाएको छु, फिल्म चाहिँ त्यति रिलिज हुन सकेन। सुधाकर बोकाडिया जसले साजन फिल्म बनाएको थियो, उहाँले नै प्रड्युस गरेको थियो नयाँ फिल्म, त्यसको लागि गरेका थिएँ। अरू नाना पाटेकर उहाँसित उहाँको लागि पनि प्लेब्याक गरेको थिएँ मैले आर्ट मुभीको, त्यति बेला 90sको कुरा गरेँ मैले, गरेको थिएँ मैले धेरै कुरा। तर पछि आएर चाहिँ नेपालमा धेरै काम पाएँ मैले, धेरै व्यस्तता भयो त्यति बेला, धेरै चलचित्रहरू बन्न थाले, रेकर्डिङहरू पनि धेरै हुन थाले होइन। त्यस कारणले आफ्नै देश प्यारो, आफ्नै काम प्यारो, अब त्यस कारणले पनि यतैतिर चाहिँ।
यतैतिर काम गर्न थालियो। जस्तो आनन्द कार्की भारत, तपाईँ लखनऊ बस्नु भएको थियो, तपाईँ भारतमा पनि बस्नुभयो।
हजुर
अब यहाँ तपाईँले यहाँका अब दिग्गजहरू नै भन्छ, अब स्वर सम्राटकै कुरा, नातिकाजीको कुरा आइसकेपछि यहाँ पनि त्यस्ता त्यस्ता हस्तीहरूसँग जसलाई साँच्चै भन्ने हो भने सङ्गीतको क्षेत्रमा हामीले भगवानै मान्नुपर्छ होइन?
हजुर हजुर
र अब आरडी बर्मनसम्मको कुरा गर्नुभयो तपाईँले, तर आनन्द कार्कीको कता कता फ्लेभर त्यतिखेरका एकदमै चलेका थिए नि त कुमार सानुको भोइसको फ्लेभरसँग मिल्छ भनेर पनि कतिपयले त्यस बेला समीक्षा गरे जस्तो मलाई अहिले स्मरण आइरहेछ।
हजुर हजुर।
त्यो समीक्षा किन भयो त्यति बेला भन्नुहोस् त?
अब किनभने गुरु एउटै पऱ्यो के,
ए गुरु एउटै हो,
किशोर कुमार। म पनि लखनऊमा पढेँ, म्युजिक सिकेँ होइन। अनि त्यति बेला चाहिँ अब किशोर कुमार उहाँलाई चाहिँ हामी आफ्नो गुरु मानेर उहाँको गीतहरू कपी गरेर गाउने के, हुबहु गाउने कोसिस गर्ने के। अरूको चाहिँ उहाँको त एल्बमै आयो, पछि मेरो पनि एल्बम आयो, टी सिरिजले मेरो पनि निकाल्यो एल्बम चाहिँ।
कुमार सानुको त एल्बमै आउँथ्यो नि, निकाल्यो।
तर के भयो भने कि अब इन्डियामै बसेर चाहिँ कुमार सानुले चाहिँ धेरै आफ्नो होइन करियरलाई अगाडि बढाउनु भयो। म त नेपाल
म त भारतीय नै पनि त भन्नुभयो,
भारतीय पनि हुनुभयो, तर गीतमा कुनै पनि कमी छैन उहाँबाट र मेरोमा। मैले फ्रेङ्कली भन्दाखेरिमा उहाँले जसरी गाउनुहुन्छ मेरो पनि त्यति नै छ, त्यति नै क्वालिटी छ, त्यति नै त्यही हिसाबले रेन्ज पनि सेम रेन्ज हो र फिलिङ्स पनि सेम हो, सबै कुरो सेम हो, कोही फरक छैन होइन।
रेन्ज पनि सेम हो तपाईँहरूको?
त्यस कारणले इन्डियामा पनि धेरै ठाउँमा सोज गर्दाखेरिमा पनि त्यो उपाधि मैले पनि पाएँ, गरेँ पनि है। तर मेरो मनमा चाहिँ के छ भने यही स्वरलाई चाहिँ नेपालको सङ्गीतलाई चाहिँ संसारभरि चिनाउँ, नेपाली भएर चाहिँ चिनाउन मन थियो कि मलाई। अब त्यता तत्कालीन चाहिँ राजा रानी पनि त्यति नै माया गर्ने मलाई, अनि राजा रानीले पनि मलाई चाहिँ सधैँ एउटा परिवारको सदस्य जस्तो गरेर चाहिँ मलाई हेरेको भएर पनि त्यो माया जहाँ बढी पाउँछ मान्छे त्यहीँ नै बस्न खोज्छ नि।
तपाईँलाई अहिले पनि राज संस्था आओस् जस्तो लाग्छ?
अवश्य राज संस्था त अब भन्नाले राज संस्थालाई एउटा स्थान पाइदिए हुन्थ्यो जस्तो लाग्छ क्या। काम त हामीले गर्नु पर्यो
कहीँ कतै कहीँ कतै एडजस्ट गर्न चाहिँ पर्छ।
पर्छ, एउटा सम्मान एउटा, किनभने सुरुवात त उनीहरूले नै गरेको हो नि, नेपालको मेन त उहाँहरू हो नि, एउटा नेपालको राजा रानी भनेर होइन, राजाले नै गरेको हो नि, त्यो त इतिहासमै छ नि हाम्रो।
छ छ छ।
तर एउटा सम्मान दिएर गर्न त हामीले गर्नुपर्छ काम, तर सम्मान चाहिँ दिनुपर्छ भन्ने मेरो।
भनेपछि तपाईँ तत्कालीन राजा वीरेन्द्रको बेलाको कुरा गर्नुभयो है, तपाईँलाई त्यहाँ प्यालेसमा बोलाइन्थ्यो, गीत पनि गाउनुभएको?
हजुर हजुर, एकदमै हामी धेरैचोटि गयौँ।
तपाईँका कुन गीत चाहिँ बढी गाउनुभयो स्मरण छ?
अब मेरो त खास भनौँ भने रेडियो नेपालमा मैले भोइस टेस्ट पास गरेकै थिइनँ। प्राइभेट भर्खर म्युजिक नेपालको सुरुवात भएको थियो र नेपाल टेलिभिजनको सुरुवात सँगसँगै भएको थियो 2042 साल।
अब म पनि मेरो पनि जन्म 42 सालै भन्न चाहन्छु, किन म्युजिकको
42 साल, ओके।
त्यति बेला म शासनै थियो, हो पञ्चायती शासन थियो र सबै अब सङ्गीतको एउटा अर्कै माहौल थियो कि मान्छेहरू सङ्गीत भनेपछि मरिमेट्थे कि, चाहे त्यो त्यति बेला चाहिँ पाकिस्तानका कलाकारहरू पनि आउँथे, इन्डियाका कलाकार आउनु, त्यो बेला धेरै कलाकारहरू आउने, सुटिङ गर्ने सबै कुरो हुन्थ्यो कि त्यति बेला माहौलै त्यस्तो थियो यहाँको।
त्यति पञ्चायती शासनै थियो, अहिले कतिलाई थाहा छैन भने त्यो पनि जानकारी गराउनु पऱ्यो नि। गुलाम अलीहरू पनि आयो बेला
अनि राजा रानीलाई भेट्ने
भनेको रोयल फ्यामिली सबै गीत सङ्गीतको एकदमै पारखी, उहाँहरूलाई चाहिने।
एकदमै एकदमै। त्यति बेला मैले एउटा एल्बम निकालेको थिएँ आनन्द कार्कीको गजलहरू, किनभने गजलको धेरै एकदमै चलेको थियो त्यति बेला एउटा समय। अनि नेपाली गजल निकालौँ न भन्ने, अब म त म्युजिक सिकेर आएको मान्छे, अलिक फरक केही गर्नु पर्यो आफूलाई आफ्नो पहिचान बनाउनको लागि होइन। अनि गजलको चाहिँ म्युजिक नेपालबाट निकालेँ, एल्बम निकालेँ। निकालेपछि त्यो तिम्रो पनि मुटु नै भएँ यति साह्रै कठोर किन भन्ने गीत, यति साह्रै कठोर किन मेरा दोषहरू भन, के अरे म सुनाइदिन्छु एक लाइन।
तिम्रो पनि मुटु नै भए यति साह्रो कठोर किन? प्लिज।
तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन, मेरा दोषहरू भन मन बसिदिन्छौ किन भन्ने यो गीत चाहिँ एकदम पपुलर भयो। अनि राजाको बर्थडेमा चाहिँ रानीको फरमाइस हुँदो रहेछ रेडियो नेपालमा। अनि त्यति बेला चाहिँ यो गीतको धेरैचोटि गीत बज्यो, मैले पनि सुनेँ दुई चारचोटि, आज के हो मेरो गीत त तिन चारचोटि बज्यो भन्ने भयो मलाई चाहिँ। अनि त्यसको भोलिपल्ट बिहान नातिकाजी दाईको फोन आयो कि दरबारमा तपाईँलाई बोलाएको छ गीत गाउनलाई।
ए नाति गाजी दाइले फोन गर्नुभयो, ओके।
हजुर, किन उहाँहरूको रेडियो नेपाल छ त होइन। अनि उहाँले म पनि एकदमै म तर्सेँ, सोचेकै थिइनँ यस्तो कुरा दरबारमा भन्ने बित्तिकै।
दरबार त्यस बेलाको
हजुर। अनि तयार सयार भएर अब दौरा सुरुवाल पनि थिएन, कसको मागेर के गरेर टोपी लगाएर गइयो। अनि दरबारमा गएर गीत गाएँ। अनि त्यति बेला अरू पनि केही गीत आउँछ भने अरू त खास थिएन मसित। अनि गुलाम अलीको गाजलुती ठुला ठुला आँखा भन्ने गीत गाएँ मैले। अनि धेरै रानीले राजाले मन पराइबक्स्यो होइन। त्यसरी नै अगाडि क्रम बढ्दै गयो कि।
तपाईँले तत्कालीन राजा वीरेन्द्रको कुरा गर्नुभयो, आफ्नो स्वर पनि सुनाउने मौका पाउनु भएको छ होइन, सौभाग्य।
हजुर, गइसक्यो।
ती दिन त गइ नै सके। अहिले पूर्व राजा ज्ञानेन्द्रसँग चाहिँ त्यो किप इन टच केही छ कि छैन?
छ, एकदमै राम्रो छ,
उहाँ पनि तपाईँको स्वरको पारखी?
एकदम पारखी। उहाँको पनि मैले गीत गाएको छु, तर उहाँ एकदम सङ्गीतको पारखी पनि, एकदमै सङ्गीतलाई बुझेको व्यक्ति र आफै चाहिँ म्युजिसियन पनि भन्न चाहन्छु उहाँलाई। आफू तबला बजाउने,
ए तबला पनि बजाउनुहुन्छ पूर्व राजा ज्ञानेन्द्र?
हजुर, तबला बजाउने र मिस्टेक हामीले कहिले नोटमा मिस्टेक भयो भने उहाँले टक्क समातिहाल्ने, यहाँ गल्ती गऱ्यो हो तिमीले भनेर।
ए यहाँ चिप्लियो है
त्यस कारण हामी पनि अब अलिकति कन्सियस भएर गाउँछौँ उहाँको अगाडि, जहिले पनि पर्फर्मेन्स गर्दा गीत गाउँदाखेरिमा धेरै माया गरिबक्सिन्छ।
भनेको पारससँग त छैन होला।
पारसित पनि एकदमै उहाँले जहिले पनि जहाँ भेटे पनि म त अब सुरुदेखि हामी त अब उहाँलाई एउटा रिस्पेक्ट दिएको सरकार भन्ने हाम्रो उसमै आउँछ होइन। तर उहाँले चाहिँ कहिले पनि भन्नुहुन्छ दाइ मलाई सरकार नभन्नु, म सानो भाइ हो भने यसरी सम्बोधन गर्ने गरेको छ हाम्रो। र म केही समय सिङ्गापुर थिएँ एक वर्ष जति, त्यति बेला उहाँ पनि सिङ्गापुर हुँदाखेरिमा पनि उहाँको घरमा सिङ्गापुरमा म गइरहन्थेँ र उहाँले जहिले पनि गयो भने दाईको सम्मान दिएर जहिले पनि कफीहरू बनाएर खुवाउने के मलाई।
गीतको कतिको पारखी हुनुहुन्छ
गीतको पनि एकदम पारखी, एकदमै।
युवराज? पारखी हुनुहुन्छ। उहाँ पनि बुवा जस्तै बुझ्नुहुन्छ?
बुवा जस्तो त होइन कि मतलब अब अहिले त उहाँ अर्कै होइन किसिमले चाहिँ बुझ्नुहुन्छ, तर एकदम इन्जोय गर्नुहुन्छ, रमाइलो हुनुहुन्छ।
अब अहिलेको म फेरि यहीँ आएँ, एकदम एक किसिमको रमाइलो लाग्यो क्या, त्यो दिनहरूमा पुग्यो नि त होइन, स्वाट्टै पुग्यो, फ्ल्यासब्याकमा गयो है, केएल सहलसम्म पनि पुग्यो होइन।
त्यो दिन अलि फ्ल्यासब्याक जानुभयो। हजुर हजुर
अब अलिकति फेरि म प्रेजेन्टमै आएँ।
हजुर
अहिले कतिपय कार्यक्रममा तपाईँलाई पनि इन्भिटेसन हुन्छ, बोलाइएको हुन्छ नि त, नयाँ जेनेरेसनलाई पनि बोलाइएको हुन्छ।
हजुर हजुर।
यही फिल्डमा लाग्नेले जस्तो अघि भन्नुभयो, हामीले नै प्रसङ्ग गर्ने हो, जस्तो तपाईँले किशोर कुमार मन पराउनु भयो अथवा गुरु मान्नुभयो, कुमार सानुले पनि मान्नुभयो, फ्लेभर उस्तै उस्तै आयो। अब पछ्याउँदै जाने हो भने किशोर कुमारको गुरु को भन्दा मन्नाडे होलान् एकछिनको लागि, मन्नाडेको गुरु को भन्दा केएल सहगल होलान् या कोही होलान्, होइन? त्यस्तै काहीँ न काहीँ त जोडिन्छ नि त, भनेको चिनिन्छ नि त, रेस्पेक्ट गरिन्छ नि त सिनियर भनेपछि। एउटै प्लेटफर्ममा या एउटै स्टेजमा भेट हुँदाखेरि कस्तो संस्कार पाउनुहुन्छ हाम्रो मुलुकमा? सिनियरलाई जुनियरले गर्ने र जुनियरले सिनियरलाई गर्ने संस्कार कस्तो पाउनु भएको छ?
अब मैले चाहिँ अहिलेसम्म चाहिँ प्रोग्रामहरूमा भेट्दा जुन जुनियर भाइहरूले चाहिँ मलाई रेस्पेक्ट गर्छन् अलवेज, उनीहरूले आएर ढोक्छन् पनि, रिस्पेक्ट पनि गर्छन्, मैले पाएको छु। म पनि फेरि त्यही हो, म पनि त्यति नै माया गर्छु होइन। नयाँ भाइले अब गएर आफै बोल्छु के छ भाइ भनेर होइन। त्यो गमक्क फुले म ठुलो हुँ यसले आएर यसो गरोस् भन्ने चाहिँ मेरो चाहिँ छैन। उसले बोलेन भने म गएर बोल्छु, ठिक छ भाइ भन्छु। त्यो एउटा संस्कार मेरो पनि छ, त्यो सिकेको छु।
दोहोरै छ। अहिले रियालिटी सोहरू पनि धेरै आउँछन् नि हजुर।
हजुर,
तपाईँ आफै पनि अब जिटिभीमा एकचोटि सहभागी भइसकेको व्यक्ति होइन, यो रियालिटी सो कतिको हेर्नुहुन्छ?
रियालिटी सो म हेर्छु, अब धेरै टाइम त मलाई छैन, तर फुर्सद भयो भने म हेर्छु।
यो सिङ्गिङ कम्पिटिसनहरू हेर्नुहुन्छ अनि जजहरूको जजमेन्टहरू पनि हेर्नुहुन्छ?
जजहरूको जजमेन्ट पनि हेर्छु।
आनन्द कार्कीलाई किन देखिएन अहिलेसम्म जजमा? तपाईँ जतिको
मलाई धेरै चोटि चाहिँ अफर गरेको हो विभिन्न भनौँ न यो उसले, तर मेरो टाइम नभएर, टाइम नदिन सकेर, किन अलिकति फ्यामिलीको प्रब्लमले पनि गर्दा होइन, मेरो टेक केयर पारिवारिक समस्याले गर्दाखेरिमा मैले फुल्ली टाइम दिन सक्दिनँ उनीहरूलाई, अब त्यो टाइम दिनु पऱ्यो।
आफ्नो पारिवारिक समस्या। अहिले आइरहेका जुनियर जो आइरहेछन् उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ? जस्तो कम्पिटिसन टाइटल जितेर पनि आइरहेछन् होइन,
अब राम्रो छ हजुर, तर के छ भने कि अब टाइटल जितेर आउँदैमा हुँदैन, आउँदा त धेरै इन्डियामा पनि आछन्, तर आफ्नो क्वालिटी आफ्नै आफ्नै चिजबाट नै अगाडि आउने हो नि। आफ्नै गीत सङ्गीतले चाहिँ मान्छेको मन जित्ने हो, अर्काको गीत गाएर कसरी मन जित्न सकिन्छ र? क्षणिक हो, तर सधैँ उसको ट्याग लागेको हुन्छ नि त, नारायण गोपालको ट्याग अरूलाई लागे जस्तै होइन। अब मेरो गीत जन्म जन्म गीत गायो भने आनन्द कार्कीको गीत त भन्ने हुन्छ नि, उसले नाम नभने पनि।
अभियसली हुन्छ,
तर मलाई के लाग्छ भने कि उनीहरूले नाम चाहिँ भनिदिँदैनन्, नाम चाहिँ भन्नुपर्छ। त्यो चाहिँ मेरो उनीहरूसित यसो रिक्वेस्ट छ कि आफूभन्दा सिनियरको गीत गाउँदाखेरिमा चाहिँ उनीहरूको नाम चाहिँ, सङ्गीतकारको नाम, गीतकारको नाम, गायकको नाम भनिदियो भने आउने जेनेरेसनले पनि उहाँले गाएको रहेछ भन्ने हुन्छ। नभए कति ठाउँमा के हुन्छ, यसैले गाएको हो कि भन्ने पनि पर्दो रहेछ। त्यो चिज चाहिँ बिर्सिनु हुँदैन, भएन।
त्यसलाई चाहिँ भुल्नु भएन। जस्तो तपाईँले भन्नुभयो नि अघि, म किशोर कुमारको चाहिँ धेरै गीत सुन्थेँ, कुन गीत बढी सुन्नुहुन्थ्यो? सुन्न त धेरै सबै नै सुन्नुभयो होला, धेरै गीत कुन सुन्नुहुन्थ्यो उहाँको?
अब धेरै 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 गीतहरू छन् उहाँको त, अब जति सुने पनि
अलि सेन्टिमेन्टल सुन्नुहुन्थ्यो कि कमेडी सुन्नुहुन्थ्यो कि अलि रोमान्टिक सुन्नुहुन्थ्यो कि बढी?
कति चाहिँ अप्ठ्यारा गीतहरू, किन स्टेजमा अप्ठ्यारा गीतहरू जस्तो अब झुम्रोको गीत छ, झुम झुम झुम्रो, त्यस्तो टाइपको उड्लिङ टाइपको यो गर्न नसक्ने कुराहरू, त्यसैलाई मैले धेरै मेरो चलचित्रको गीतहरूमा उहाँलाई प्रयोग गरेको छु उड्लिङ गरेर होइन।
जस्तै जस्तै मै हुँ झुम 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 तपाईँ त गर्नुहुन्छ नि त,
हजुर, म त्यही किसिमको चाहिँ मैले चाहिँ नेपाली गीत सङ्गीतमा पनि ल्याउन खोजेको छु। अब कति अब रफी साहबको गीत पनि सुन्छु, त्यो फ्लेभर पनि ल्याउँछु, र अब वर्डिङ्सलाई कसरी चाहिँ त्यसलाई चाहिँ प्रोनाउन्सिएसन गर्ने, कसरी माइकमा थ्रो, कुन शब्दलाई थ्रो गर्नुपर्छ, कसरी कम गर्नुपर्छ, त्यसको सेन्स सिङ्गरहरूमा हुनुपर्छ। अब अहिले पनि म रेगुलर नै रेकर्डिङहरू गरिरहेको छु, किनभने कि उनीहरूलाई थाहा छ यो गीत मैले उसलाई दिएँ भने यसले न्याय गर्छ भनेर होइन। त्यो कुरेर पनि बसेका हुन्छन् पुराना सङ्गीतकार गीतकारहरू पनि।
भनेको रियाज पनि दैनिकै गर्नुहुन्छ?
हजुर,
दैनिक बिहान बिहान कति बजे उठ्नुहुन्छ?
बिहान बिहान म 6-7 बजे त उठेको छु, 6 बजे भनौँ न।
उठेपछि सुरुमा चाहिँ रियाजै गर्नुहुन्छ हार्मोनियममा बसेर?
हजुर, हल्का टाइम भएन भने 10-15 मिनट। अहिले त हार्मोनियम बस्नु पर्दैन, अहिले त इलेक्ट्रिक तानपुराहरू पनि धेरै आएको छ नि, स्वरले हल्का।
धेरै आइसक्यो। अब त्यो भनेपछि किशोर कुमारको त उड्ली चाहिँ गाह्रो हो,
उड्लिङ त धेरै गाह्रो नि,
गाह्रो।
उड्लिङ धेरै गाह्रो हुने। उहाँले पनि फेरि उताको बलिउड हलिउडको त्यो गायकको त्यो प्र्याक्टिस गरेरै गर्नुभएको थियो, लिएर आउनुभएको होइन।
कहीँ उहाँले देख्नुभयो, त्यो उहाँलाई मन पर्यो, उहाँले अनि भारतमा प्रवेश गर्नु।
हजुर, भारतमा ल्याउनु
किशोर कुमारको एउटा कुनै गीत सुनाइदिन सक्नुहुन्छ तपाईँले? तपाईँले त एल्बमै निकाल्नु भएको थियो,
निकाल्नु गीत त म सबै गाउन सक्छु, तर अब हाम्रो अब च्यानल चाहिँ नेपालको
कुनै एउटा गीत? होइन, एल्बमै निकालिसक्नु भएको थियो नि त तपाईँ।
निकाल्न त सकेन, फेरि अडियन्सले नेपाल होइन गायो भन्ने हुन्छ, नजाउँ।
हिन्दी गीत किन गाए आनन्द कार्कीले? ठिक छ, त्यतातिर नजाउँ। अब तपाईँले नेपालको कुरा गर्दाखेरि चाहिँ कसलाई मान्नुहुन्छ सबैभन्दा बढी गुरुकै रूपमा मान्दाखेरि?
अब गुरु त म सबैलाई म गुरु मान्छु, जति पनि आफूभन्दा सिनियर सिङ्गर्सहरू छन् उहाँ सबै गुरु हुन्, उहाँले केही न केही सिकाएको हुन्छ।
नाम लिनुहोस् न एक दुईजना, जस्तो स्वर सम्राट नारायण गोपाल,
अब उहाँको अब सबैले उहाँकै नाम लिन्छ, मैले पनि उहाँकै नाम लिने हो होइन। उहाँ नै हो, प्रेमध्वज दाई हुनुभयो, फतेमान दाई हुनुभयो होइन।
प्रेमध्वज प्रधान, फतेमान।
फतेमान दाईको त सङ्गीतमै मैले गीत गाएको छु। नारायण दाईको पनि सङ्गीत गरेको गीत थियो तर गाउन सकिनँ अन्तिममा होइन। जस्तो अब गोपाल योन्जन दाई पनि गायक सङ्गीतकार त्यति राम्रो हुनुहुन्थ्यो होइन। अब सबै दिप श्रेष्ठ दाईहरू हुनुभयो, अब कुमार बस्नेत दाईहरू हुनुभयो, सबै आफ्नो आफ्नो फिल्डको चाहिँ महारथी हुनुहुन्थ्यो होइन। उहाँहरूबाट केही न केही चाहिँ सिक्ने मौका पाएँ, सिकी पनि रहेको छु।
के लाग्छ तपाईँलाई अहिलेसम्म जति समय तपाईँले व्यतीत गर्नुभयो नि म्युजिकमा, म्युजिकलाई त एउटा अब हामीले आध्यात्मिक रूपमा हेऱ्यौँ भने त एउटा मन्दिर पनि हो, सरस्वतीको हामीले पूजा पनि गर्छौँ गीत सङ्गीत होइन, सङ्गीत विद्यालयहरूमा सरस्वतीको मूर्ति पनि राखिन्छ, फोटो राखिन्छ, पूजा गरिन्छ।
हो हो हो,
अनेस्टली भन्दाखेरि कतिको न्याय गर्नुभएको छ तपाईँले?
मैले अझै गर्न सकेको छैन, गर्न बाँकी छ। अहिले अझै टाइम दिन सकेको छैन मैले सङ्गीतलाई, तर त्यो चित्त बुझेन, अझै बुझेको छ।
चित्त बुझेको छैन अझै,
आफ्नो केही न केही कमी आफूलाई त्यस्तो हुन्छ, यति गरेको भए हुन्थ्यो भन्ने हुन्छ, यसो गरे भए हुन्थ्यो, त्यो फेरि अर्को गीतमा मिलाउने कोसिस गर्छु, त्यसमा पनि कमी देखिन्छु।
तर अरूले त मन पराइरहेको छ नि त फेरि।
त्यो त अब आफूले गरेको कहिले पनि चित्त बुझ्दो रहन्छ यो म्युजिकमा चाहिँ।
ए आफूलाई चाहिँ चित्त बुझ्दैन,
अनि मैले सोचेँ कि मलाई मात्रै यस्तो हो कि के हो भनेर सोच्थेँ। हुँदा हुँदा हाम्रो अब त्यत्रो हाम्रो गायिका होइन भारतको लता मङ्गेशकर, उहाँलाई पनि चित्त बुझ्दो रहेनछ।
त्यो सुनेर तपाईँलाई चित्त बुझ्यो होला नि त। लता मङ्गेशकरको कुरा आएपछि
त्यो सुनेर उहाँ जस्तोलाई पनि चित्त बुझ्दैन भनेपछि मलाई किन बुझ्थ्यो होला र भन्ने चाहिँ त्यसरी
त्यसरी चाहिँ चित्त बुझाउनु भएको भनेपछि अझै केही गर्नुपर्छ, धेरै गर्नुपर्छ भन्ने।
केही नयाँ चिज गरौँ, अब श्रोताहरूलाई पनि केही न केही चिज दिइरहौँ, उहाँहरूको मनमा सधैँभरि चाहिँ त्यो माया आशीर्वाद पाइरहौँ होइन, उहाँहरूलाई पनि इन्टरटेन दिइरहनु, उहाँहरूले भन्न नसकेका कुराहरूलाई चाहिँ रचनाकारले लेखिदियोस् र मैले गाउन पाऊँ होइन। अनि हरेक गीतहरू जस्तो मैले भजन पनि गाएको छु, राष्ट्रिय गीत पनि गाएको छु, लोकगीत पनि गाएको छु, चलचित्र पनि गाएको छु, गजल पनि गाएको छु। अब सबै जति पनि गीतहरू गाएको छु त्यसमा सबैले मन पराइदिनु भएको छ। अनि त्यो कारण के हो कि एउटा फिलिङ्स उहाँहरूको मनलाई जितेको भएर।
मैले अर्को एउटा रिक्वेस्ट गरेँ, यो गीत मलाई आफै पनि मनपर्छ, यो दुईवटा गीत म रिक्वेस्ट गर्छु, यी हल्लाहरू हुन् तिमीले सुनेका र भरे आउँछु सपनीमा पर्खिराख,
हजुर, गाइदिनु पर्यो।
त्यति सुनाइदिनु पर्यो।
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याए हेर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाट्या छैन, भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है।
Thank you so much, हाम्रा दर्शकलाई गीत गाएर सुनाइदिनु भयो। दर्शकको बाना मैले नै सुन्न खोजेँ है फेरि। अब कार्कीज्यू, तपाईँसँग अब जति कुरा गरे पनि टाइम त पक्कै पनि धेरै जान्छ नै होइन, अब हाम्रो पनि केही समयका सीमितताहरू हुन्छन्। तपाईँसँग फेरि पनि कुरा गर्ने चाहिँ मैले एउटा बाचा गर्दै अथवा त्यो आग्रह गर्दै, किनभने कुराकानी त दोहोरै समय मिलेपछि मात्रै हुने भयो होइन, त्यो गर्दै मैले आजलाई यहाँलाई धेरै धेरै धन्यवाद भन्छु।
बाचा हस् हस्, thank you.
Thank you so much.